सुस्मिता बहिनीको आमासँग पनि हामीले के भएको यो कुराहरू अलिकति हामीले बुझ्यौँ। त्यहाँ बुझ्दै जाँदा हामीलाई लाग्न थाल्यो कि त्यहाँ पक्कै पनि केही न केही हिंसा भएको थियो र हिंसा भएपछि नै ससुरा र नन्द र घरको मलाई लाग्छ सम्पूर्ण मिलेर उसलाई मारे, निर्मम हत्या गरेर मारिएको हो। त्यहाँ भन्दाखेरि सासूलाई सन्चो थिएन यो भन्ने कुरा छ, तर त्यसरी चिच्याउँदा कराउँदा त्यहीँ रहेको सासूले कसरी नथाहा पाउने, सासू पनि एक तरिकाले पीडकै हुन् र सासूलाई पनि कडा सजाय हुनुपर्छ भन्ने माग गरेका छौँ। सुस्मिता बहिनीको चिर शान्ति वैकुण्ठ वासको कामना गर्न चाहन्छु। उहाँको लागि हामीले हाम्रो माग भनेकै उहाँको जो जस पीडकहरूलाई कडाभन्दा कडा कारबाही होस्, फाँसीको सजाय होस् माग्छौँ, तर फाँसीको सजाय छैन हाम्रो कानुनमा, जुन हामी कानुनभन्दा माथि रहेर हामीले माग्न पनि सक्दैनौँ। तर आजीवन कैद होस् र सासूलाई पनि नियन्त्रणमा लियोस् र सासूलाई पनि कारबाही होस् भन्ने माग माग्छौँ र सुस्मिता बहिनीले पक्कै न्याय पाउनुपर्छ। अबका दिनमा कोही सुस्मिता बहिनी बन्न नपरोस्, कसैले पनि यस्तो निर्मम हत्या गरेर मर्न नपरोस्, ज्यान गुमाउनु नपरोस् भन्न चाहन्छु। र बुहारी, हामीले बुहारीका लागि मात्र नभइकन हामी हरेक क्षेत्रमा काम गर्छौँ। छोरी भएर बुहारी, बुहारी भएर सासू हुने हो। त्यसैले त्यसलाई यो कुरालाई पनि तपाईँहरूले अघि हाम्रो साथीले भनिसक्नुभयो, बुहारी अलिकति सामाजिक घेरा हरेक कुरामा बुहारी एकदम भित्र धेरै त्यस्ता पीडाहरू लुकेका हुन्छन् जुन बाहिरिन पाउँदैनन्। त्यसै कारणले गर्दा हामीले बुहारी भनेर बुहारीको आवाज राखिएको हो।
निन्दनीय, जति नै भर्त्सना गरे पनि नपुग्ने खालको एउटा घटना हो र यसमा हामी खेद व्यक्त गर्न चाहन्छौँ। म मेरो व्यक्तिगत र मानवाधिकार संरक्षण मञ्च दुवैको तर्फबाट यस कार्य यो हत्याको जुन काम भएको छ यसप्रति घोर भर्त्सना गर्न चाहन्छु। वास्तवमा महिला विरुद्धका हिंसाका विभिन्न रूपहरूमध्ये यो मृत्यु चाहिँ अन्तिम अवस्था हो अथवा मान्छेको बाँच्न पाउने अधिकार नै समाप्त भएको अवस्था हो। यो मानवाधिकारको कुरा गर्दाखेरि बाँच्न पाउने अधिकारको कुरा सबैभन्दा महत्त्वपूर्ण राख्छ र यसले बाँच्न पाउने कुरा मात्रैको महत्त्व राख्दैन कि यसले सम्मानपूर्वक बाँच्न पाउने अधिकारको कुरा गर्छ। तर यहाँ त सम्मानपूर्वकको कुरा भएन, म जसरी भए पनि बाँच्न चाहन्छु, बाँच्न मात्रै पाऊँ भन्ने एउटा महिलाले पनि बाँच्न नपाएको स्थिति छ र जुन चाहिँ एउटा घोर भर्त्सना योग्य चाहिँ छ।
सुस्मिता थापाको हत्याको सन्दर्भमा यो यति धेरै अघि नै कल्पना उप्रेती, अधिवक्ता कल्पना उप्रेतीले बताइसक्नु भएको छ, यति निन्दनीय छ, यति घोर भर्सना गर्न योग्य छ। एउटी नारी विवाह गरेर घरमा पुगेकी छन्, 6 महिनामा उसको श्रीमानको मृत्यु भएको छ। मृत्यु पश्चात त्यो घरमा रहेर उसले जसरी उसको मृत्यु भएको छ त्यसको जति नै भर्सना गरे नै अपुग हुन्छ। त्यसले यस्ता घटनामा हामी एक ठाउँमा हुने, हाम्रो कानुन कार्यान्वयन गर्ने ठाउँमा चाहिँ कहीँ कहीँ हामीले के देखिरहेका छौँ, के भोगिरहेका छौँ भने पीडितको पक्षमा भन्दा हामी पीडकलाई झिकाउनको लागि, बचाउनको लागि हामी सबै सङ्गठित हुन्छौँ। बाहिर हामी क्याम्पेन गर्छौँ पीडितको लागि, तर भित्र चाहिँ बाट पीडकलाई बचाउन चाहिँ हामी लागिरहेका छौँ। यसमा हामी सबै सचेत हुन जरुरत छ। यो एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यो लकडाउनकै अवस्थामा साँच्चै भन्दा 1100 भन्दा बढीले सुसाइड गरेका घटनाहरू बाहिर आए, हिंसाका घटनाहरू त्यत्तिकै बढेर आए, यस्तै अपराधका र हत्याका घटनाहरू बढेर आए। त्यसै गर्दाखेरि यो एउटा लकडाउन हामीले कोभिड-19 को कारणले हामीले एउटा किसिमको समस्या खेपेका छौँ भने अर्को त्योभन्दा भयावह महिला हिंसाको घटनाले महिलाहरू प्रताडनामा छ। त्यो प्रताडनामा रहेका महिलाहरूका सन्दर्भमा चाहिँ त्यो घटना असाध्यै पूर्वाग्रह रहित तरिकाले चाहिँ अनुसन्धान हुनेछ भन्ने कुरामा आशावादी छौँ। केही साथीहरू प्रतिनिधिमूलक रूपमा त्यहाँ पुग्नु पनि भएको छ स्थलगत रूपमा।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
यस कार्यक्रम र चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली कार्यक्रमका प्रमुख अतिथि आदरणीय दिदी, यस क्षेत्रमा महिला अधिकारको क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको आदरणीय दिदी मिना खरेलज्यू, त्यसै गरी विशिष्ट अतिथि आदरणीय दिदी निरञ्जनी हिंसा विरुद्धको साझा अभियानकी सहसंयोजक सङ्गीता भट्टराईज्यू, त्यसै गरी अधिवक्ता आदरणीय दिज्यू कल्पना उप्रेतीज्यू, त्यसै गरी धेरै सङ्घ संस्थाबाट आउनुभएको छ। विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू र यहाँ छोरीका लागि छोरी अभियानबाट आउनुभएका दिदीबहिनीहरू र पत्रकार मित्र, तपाईँ सम्पूर्णमा म यस मेची महाकाली बुहारी संयुक्त आवाज केन्द्रीय प्रवक्ता र मञ्जुश्री असहाय संरक्षण केन्द्रको संस्थापक अध्यक्ष मन्जुखाको नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त हामी यो सुस्मिताको घटना जुन 1 गते घटना घट्यो, मकवानपुर वडा नम्बर 4 मा जुन घटना घट्यो, जुन उसलाई निर्मम हत्या गरेर मारियो, त्यस घटनाको हामीले सुन्ने बित्तिकै हाम्रा केन्द्रीय अध्यक्ष आदरणीय दिज्यू यमु शर्मा सुब्बाज्यू, जसले विदेशमा रहेर पनि स्वदेशमा रहेका नारीहरूको लागि उहाँ एकदम चिन्तित रहनुहुन्छ र उहाँले मलाई फोन गरेर यस्तो यस्तो घटना भएको रहेछ, त्यहाँ जानु भन्नुभयो र म त्यहाँ गएँ। गएर हामीले त्यहाँ त्यो सम्बन्धित ठाउँमा पनि गयौँ र हामी प्रशासन कार्यालय जिल्ला प्रहरी मकवानपुरमा पनि गयौँ र त्यहाँ आदरणीय सर सिंह राठौर सरसँग नै हामीले भेटेर यस सम्बन्धी हामीले कुराहरू गऱ्यौँ र सुस्मिता बहिनीको आमासँग पनि हामीले के भएको यो कुराहरू अलिकति हामीले बुझ्यौँ। त्यहाँ बुझ्दै जाँदा हामीलाई लाग्न थाल्यो कि त्यहाँ पक्कै पनि केही न केही हिंसा भएको थियो र हिंसा भएपछि नै ससुरा र नन्द र घरको मलाई लाग्छ सम्पूर्ण मिलेर उनलाई मारे, निर्मम हत्या गरेर मारिएको हो। त्यहाँ भन्दाखेरि सासूलाई सन्चो थिएन यो भन्ने कुरा छ, तर त्यसरी चिच्याउँदा कराउँदा त्यहीँ रहेको सासूले कसरी नथाहा पाउने, सासू पनि एक तरिकाले पीडकै हुन् र सासूलाई पनि कडा सजाय हुनपर्छ भन्ने माग गरेका छौँ। र आदरणीय दिजु यस अभियानकी उपाध्यक्ष चन्द्र काफ्लेज्यू लगायत सम्पूर्ण र केन्द्रीय अध्यक्ष लगायत सम्पूर्णलाई पनि सम्झिन चाहन्छु। र जुन यस कार्यक्रम आयोजना गर्नुभएको छ हाम्रो शाखा कार्यालयलाई पनि धन्यवाद दिन चाहन्छु र सुस्मिता बहिनीको चिर शान्ति वैकुण्ठ वासको कामना गर्न चाहन्छु। उहाँको लागि हामीले हाम्रो माग भनेकै उहाँको जो जस पीडकहरूलाई कडाभन्दा कडा कारबाही होस्, फाँसीको सजाय होस् माग्छौँ, तर फाँसीको सजाय छैन हाम्रो कानुनमा, जुन हामी कानुनभन्दा माथि रहेर हामीले माग्न पनि सक्दैनौँ। तर आजीवन कैद होस् र सासूलाई पनि नियन्त्रणमा लियोस् र सासूलाई पनि कारबाही होस् भन्ने माग माग्छौँ। र सुस्मिता बहिनीले पक्कै न्याय पाउनुपर्छ। अबका दिनमा कोही सुस्मिता बहिनी बन्न नपरोस्, कसैले पनि यस्तो निर्मम हत्या गरेर मर्न नपरोस्, ज्यान गुमाउनु नपरोस् भन्न चाहन्छु। र बुहारी, हामीले बुहारीको लागि मात्र नभइकन हामी हरेक क्षेत्रमा काम गर्छौँ। छोरी भएर बुहारी, बुहारी भएर सासू हुने हो। त्यसैले त्यसलाई यो कुरालाई पनि तपाईँहरूले अघि हाम्रो साथीले भनिसक्नुभयो, बुहारी अलिकति सामाजिक घेरा, हरेक कुरामा बुहारी एकदम भित्र धेरै त्यस्ता पीडाहरू लुकेका हुन्छन् जुन बाहिर पाउँदैनन्। त्यसै कारणले गर्दा हामीले बुहारी भनेर बुहारीको आवाज राखिएको हो। र हामीले घटना धेरै प्रकारका हेर्ने गर्छौँ, त्यस्तो होइन कि बुहारीको लागि मात्र होइन, तर बुहारीभित्र धेरै घटनाहरू हुने भएको कारणले गर्दा हामीले बुहारी संयुक्त आवाज राखेको हो। र म फेरि पनि धेरै लामो भन्न चाहिनँ, किनकि यहाँ समय अलिकति अभाव छ, जसको कारणले गर्दा मैले यो एकदम छुट्याउन चाहन्छु। हाम्रो संस्थाको बारेमा भन्नुपर्दा एम शर्मा सुब्बाज्यूले एकदमै व्यक्तिगत आफूले सहयोग गरेर यो संस्थालाई विस्तार विस्तार गरिराख्नु भएको छ। हाम्रो हेटौडा मकवानपुरमा पनि अस्ति भर्खरै हाम्रो गठन भइरहेको छ भने अब बुटवलमा लगायत हाम्रो काठमाडौँ झापामा पनि भइरहेको छ। विभिन्न ठाउँमा हाम्रो यो सङ्गठन गठन भइरहेको छ र हामीले विभिन्न ठाउँमा अब हामीले लगत्तै हामीले यो सुस्मिता हत्याकाण्डको निर्मूल अबदेखि हत्या नहोस् भन्नको लागि पनि हामीले विभिन्न ठाउँबाट दबावपूर्ण कार्यक्रमहरू गर्दैछौँ। प्ले कार्ड लिएर हुन्छ, हामीले रेली गरेर हुन्छ, हामीले हरेक कसरी हुन्छ सरकारलाई दबाब दिने, अबका घटनाहरू घटाउनेहरूलाई फाँसीकै सजाय होस् भन्न चाहन्छु, फाँसीको सजाय माग माग्न चाहन्छु। र अब कोही पनि सुस्मिता बहिनी बन्न नपरोस् भन्ने एकदमै हाम्रो अपेक्षाका साथ फेरि पनि तपाईँहरू यस कार्यक्रमलाई माया गरेर हिजो पानी परेको कारणले गर्दा हाम्रो कार्यक्रम स्थगित भयो र आज हामीले फेरि यो कार्यक्रमलाई हामीले निरन्तर दिन आज कार्यक्रम राखियो। यो कार्यक्रममा तपाईँहरू यति धेरै माया गरेर सुस्मिता बहिनी कसैको छोरी मात्र नभएर हाम्रो पनि छोरी हो, हाम्रो नेपालको चेली हो, यसरी निर्मम हत्या गरेर मारिएको छ। यस्तो हत्या अबका दिनमा नघटोस् भन्नको लागि ठाउँ ठाउँबाट तपाईँहरू जुझारु भएर लाग्नुभएको छ। ठाउँ ठाउँबाट तपाईँहरू सम्पूर्ण लाग्नको लागि र हाम्रो मेची_महाकाली_बुहारी_संयुक्त_आवाजलाई हरेक ठाउँबाट तपाईँहरू प्ले कार्ड लिएर हुन्छ, रेली गरेर हुन्छ, तपाईँहरू जागरुक भएर उठ्नु भन्न चाहन्छु। र फेरि पनि तपाईँ लगायत मिडियाकर्मी सम्पूर्णलाई यस कार्यक्रममा स्वागत। हामी आज दुःखको क्षणमा छौँ, दुःखको घडीमा छौँ। हामी यो ठाउँमा बस्दै गर्दा सबैका आँखा रसाएका छन्, मन रोएका छन्। अब यस्तो घटनामा हामी फेरि जुट्न नपरोस् भन्ने सबैलाई सन्देश दिँदै फेरि पनि तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छु।
अन्य उपस्थित सम्पूर्ण मानव अधिकार कर्मी, महिला अधिकार कर्मी, दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छु। आज यो मेची_महाकाली_बुहारी_संयुक्त_आवाज संस्थाले चाहिँ सुस्मिता थापाको हत्याको विरोधमा चाहिँ जुन एउटा कार्यक्रम सञ्चालन गरिराखेको छ, यो एउटा अति नै निन्दनीय, जति नै भर्त्सना गरे पनि नपुग्ने खालको एउटा घटना हो। र यसमा हामी खेद व्यक्त गर्न चाहन्छौँ। म मेरो व्यक्तिगत र मानवाधिकार संरक्षण मञ्च दुवैको तर्फबाट यो हत्याको जुन काम भएको छ यसप्रति घोर भर्त्सना गर्न चाहन्छु। वास्तवमा महिला विरुद्धका हिंसाका विभिन्न रूपहरूमध्ये यो मृत्यु चाहिँ अन्तिम अवस्था हो अथवा मान्छेको बाँच्न पाउने अधिकार नै समाप्त भएको अवस्था हो। यो मानवाधिकारको कुरा गर्दाखेरि बाँच्न पाउने अधिकारको कुरा सबैभन्दा महत्त्वपूर्ण राख्छ र यसले बाँच्न पाउने कुरा मात्रैको महत्त्व राख्दैन कि यसले सम्मानपूर्वक बाँच्न पाउने अधिकारको कुरा गर्छ। तर यहाँ त सम्मानपूर्वकको कुरा भएन, म जसरी भए पनि बाँच्न चाहन्छु, बाँच्न मात्रै पाऊँ भन्ने एउटा महिलाले पनि बाँच्न नपाएको स्थिति छ र जुन चाहिँ एउटा घोर भर्त्सना योग्य चाहिँ छ। अब अहिले हामीले हेर्ने हो भनेदेखि यो लकडाउनको अवधिमा जति पनि घटनाहरू घटिराखेको छ, यो के अरे प्रदेश वाइज हेर्ने हो भनेदेखि चाहिँ यो क्षेत्र नम्बर 3 मा, प्रदेश नम्बर 3 मा चाहिँ 146वटा उजुरीहरू घटनाहरू चाहिँ दर्ता भएको रहेछ। जबकि यो अवस्था भनेको एउटा सजिलैसँग ती चिजहरू उपलब्ध हुने अवस्था होइन, जान सकिँदैन, यातायातको समस्या छ, कहाँ जाने हो त्यो ठाउँसम्म थाहा छैन, पीडितहरू आफै नै कमजोर हुन्छन्, उनीहरू त्यहाँसम्म पुग्न सक्दैनन्, पीडितका आफन्तहरू त्यहाँ पुग्न नसकेको अवस्थामा पनि क्षेत्र नम्बर 3, प्रदेश नम्बर 3 मा चाहिँ अहिले 146वटा घटनाहरू छ, महिला विरुद्धको हिंसाका घटनाहरू दर्ता भएको अवस्था रहेछ। यसरी हेर्दाखेरि के देखिन्छ भने यो बेलामा यो त गएका महिलाहरूको मात्रै कुरा हो, जोसँग चाहिँ त्यो कुराहरू उपलब्ध छैन, जहाँ त्यहाँ जान सकेका छैन उनीहरू त आएकै छैन भनेपछि यो घटना योभन्दा अझै धेरै घटनाहरू पनि थुप्रै छन् र जुन बाहिर आउन नसकिराखेको अवस्था छ। यसले गर्दाखेरि महिलाहरूको गोपनीयताको कुरा, महिलाको जति पनि अरू सेल्टरका कुराहरू, अहिले म यहाँनिर सुरक्षित हुन सकिनँ, म यहाँ बस्न सकिनँ, म यहाँ बसेँ भने मेरो अझै धेरै मानसिक यातना हुने र म अझै विक्षिप्त हुने अवस्था छ, म कहाँ जाउँ, कहाँ गएर बसौँ भन्ने एउटा सेल्टरको पनि अभाव भइराखेको अवस्था छ। र अहिले जति पनि राज्यबाट चलेका सेल्टरहरू छन् त्यो सेल्टरहरू चाहिँ एउटा एनजिओहरूले चाहिँ चलाइराखेको, राज्यको सपोर्टमा एनजिओहरूले चलाइराखेको अवस्था छ। जबकि त्यो राज्यले आफैले एउटा त्यस्ता आश्रय घरहरू, आश्रयस्थलहरू, सेल्टरहरू चाहिँ निर्माण गर्नु पनि आवश्यक छ। र अर्को कुरा अब यो सहयोगी हातहरूका कुराहरू, कानुनी सेवा, निःशुल्क कानुनी सेवाका कुराहरू, अनि उनीहरूलाई पर्न गएको पीडाको औषधि उपचार गर्ने कुराहरू, अनि उनीहरूलाई गएर सुरक्षित ठाउँमा बस्न पाउने कुराहरू, कानुनी उपचार पाउने कुराहरू, यी सम्पूर्ण कुराहरू चाहिँ सहयोग पाउने, सहयोग चाहिँ अति नै आवश्यक छ, सहयोग पाउनुपर्ने अवस्थाहरू छ। यो अवस्थामा जुन यो घटनाहरू घटिराखेको छ र अहिले जसरी यो मेची महाकाली बुहारी संयुक्त आवाजले चाहिँ यो कार्यक्रम गरिराखेको छ, एटलिस्ट यो घटना त घट्यो घट्यो, तर अरू यस्ता घटना फेरि नघटुन्। यस्तो घटना घट्यो भने हामी एकजुट छौँ है। अहिले लकडाउनको अवस्थामा पनि सबैजना घरभित्रभित्र बसिराखेको अवस्था पनि आयो। सम्पूर्ण सङ्घ संस्थाका जति पनि महिला अधिकार कर्मी, मानव अधिकार कर्मीहरू, समाजसेवीहरू छन्, सबैजना अहिले बाहिर आइराखेको स्थिति छ। त्यस कारणले यस्तो ऐक्यबद्धता सबैको जरुरी छ। म मेरो संस्था मानव अधिकार संरक्षण मञ्च र म आफै व्यक्तिगत रूपमा पनि मेरो पनि यसमा ऐक्यबद्धता छ। यहाँहरूसम्म त्यो कुरा राख्न चाहन्छु। अब के गर्ने त, यस्तो त घटिरहेछ, यो बेलामा हामीले के गर्ने त भन्दाखेरि यो बेलामा पनि हामीले गर्न सक्ने कुरा भनेको के हो भने बलियो जो छ उसलाई त यस्ता घटनाहरू घट्दैन, जो कमजोर छ त्यस्तोको अगाडि चाहिँ यस्तो खालका घटनाहरू घट्ने हुनाले त्यो वर्गको सहयोगको लागि हातैमालो गर्नुपर्ने अवस्था छ। समाजमा, सोसाइटीमा रहेका त्यस क्षेत्रमा सम्बन्धित, त्यस क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूको सबैको चाहिँ नि सहयोगको आवश्यकता छ। र यो अहिले जुन घटना घटेको छ यो घटनाको सम्बन्धमा त अहिले अनुसन्धान अधिकारी अनुसन्धान चलिराखेको अवस्था छ र यो अनुसन्धानका साथसाथै यस्तो अपराध गर्नेलाई चाहिँ कानुन बमोजिम गर्नु हुनुपर्ने जुन सजायको व्यवस्था छ त्यो अझैसम्म सजाय होस् भन्दै यसमा ऐक्यबद्धता जनाउँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
सिन्धुजी, मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट हेटौँडामा भएको अमानवीय घटनाको विरोध गर्दै र उक्त घटनामा शहादत प्राप्त गरेकी स्वर्गीय सुस्मिता थापाको स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्ने र घटनाका दोषीहरूलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै आयोजना गरेको यो दबाब कार्यक्रमको अध्यक्षता गरिरहनु गरिरहनुभएका अध्यक्षज्यू, केन्द्रीय प्रवक्ताज्यू, यस संस्थाका सल्लाहकारज्यूहरू र आबद्ध सबै साथीहरू र मानवाधिकार महिला अधिकारको क्षेत्रमा काम गर्ने तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यो कार्यक्रमका माध्यमबाट टोडामा भएको घटना सुस्मिता थापाको आत्माको चिर शान्तिको कामना गर्दै उनको हत्यामा संलग्न भएका व्यक्तिहरूको चाहिँ अविलम्ब सूक्ष्म अनुसन्धानका माध्यमबाट अहिले न्यायिक हिरासतमा रहेका व्यक्तिहरूको अनुसन्धान प्रष्ट होस्, सूक्ष्म होस्, त्यहाँ दबाब प्रभावबाट अनुसन्धानलाई तोडमोड गर्ने कुरा नभइकन सत्य तथ्यमा आधारित भएर चाहिँ घटनाको छानबिन होस्, अनुसन्धान होस् भन्नैकै लागि हामीले यसलाई सकारात्मक रूपमा, रचनात्मक रूपमा सबै क्षेत्रकामा यसको आवाज पुगेको छ, ध्यानाकर्षण भएको छ भन्ने गराउन सायद आयोजकले यो कार्यक्रम गर्नुभएको छ। यसको लागि आयोजकको यो कार्यक्रममा एकबद्धता ज्ञापन गर्न चाहन्छु, प्रकट गर्न चाहन्छु। र विशेष गरेर अहिले भर्खरै मात्रै गठन भएको यो मेची महाकाली बुहारी संयुक्त आवाज भनेर कम्तीमा मेची महाकालीका महिलाहरू जसरी तपाईँहरू सङ्गठित हुनुभएको छ, ती सबै सङ्गठित महिलाहरूलाई चाहिँ विशेष बधाई व्यक्त गर्न चाहन्छु। र यसले साँच्चै बुहारीहरूको हितका लागि, कल्याणका लागि र उहाँहरूको न्यायको लागि यो संस्थाले निर्भीकताका साथ काम गर्नेछ। विचलन बिना कुनै राजनीतिक आस्था, कुनै स्वार्थ, कुनै चिजले यो विभाजन हुने छैन। यसले मात्रै बुहारीको न्यायको लागि एक ठाउँ आउनेछ भन्ने कुराको चाहिँ विश्वास र आशा प्रकट गर्न चाहन्छु। जहाँसम्म सुस्मिता थापाको हत्याको सन्दर्भमा यो यति धेरै अघि नै अधिवक्ता कल्पना उप्रेतीले बताइसक्नु भएको छ, यति निन्दनीय छ, यति घोर भर्सना गर्न योग्य छ। एउटी नारी विवाह गरेर घरमा पुगेकी छन्, 6 महिनामा उसको श्रीमानको मृत्यु भएको छ। मृत्यु पश्चात त्यो घरमा रहेर उसले जसरी उसको मृत्यु भएको छ त्यसको जति नै भर्सना गरे नै अपुग हुन्छ। त्यसले यस्ता घटनामा हामी एक ठाउँमा हुने, हाम्रो कानुन कार्यान्वयन गर्ने ठाउँमा चाहिँ कहीँ कहीँ हामीले के देखिरहेका छौँ, के भोगिरहेका छौँ भने पीडितको पक्षमा भन्दा हामी पीडकलाई झिकाउनको लागि, बचाउनको लागि हामी सबै सङ्गठित हुन्छौँ। बाहिर हामी क्याम्पेन गर्छौँ पीडितको लागि, तर भित्र चाहिँ पीडकलाई बचाउन चाहिँ हामी लागिरहेका छौँ। यसमा हामी सबै सचेत हुन जरुरत छ। यो एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यो लकडाउनकै अवस्थामा साँच्चै भन्दा 1100 भन्दा बढीले सुसाइड गरेका घटनाहरू बाहिर आए, हिंसाका घटनाहरू त्यत्तिकै बढेर आए, यस्तै अपराधका र हत्याका घटनाहरू बढेर आए। त्यसै गर्दाखेरि यो एउटा लकडाउन हामीले कोभिड-19 को कारणले हामीले एउटा किसिमको समस्या खेपेका छौँ भने अर्को त्योभन्दा भयावह महिला हिंसाको घटनाले महिलाहरू प्रताडनामा छ। त्यो प्रताडनामा रहेका महिलाहरूका सन्दर्भमा चाहिँ त्यो घटना असाध्यै पूर्वाग्रह रहित तरिकाले चाहिँ अनुसन्धान हुनेछ भन्ने कुरामा आशावादी छौँ। केही साथीहरू प्रतिनिधिमूलक रूपमा त्यहाँ पुग्नु पनि भएको छ स्थलगत रूपमा, र आम चासोको विषय बनेको छ यो चाहिँ मुद्दा। कुनै एउटा ठाउँ विशेषको मात्रै बनेको छैन। एउटी नारी निर्ममतापूर्वक परिवारले चाहिँ निर्ममतापूर्वक गरेको चाहिँ हाम्रो दृष्टिकोणमा, हाम्रो नागरिकको दृष्टिकोणमा त्यो हत्या हो। त्यो हत्याको चाहिँ सत्य तथ्यमा भएर चाहिँ आधारित भएर चाहिँ अनुसन्धान हुनुपर्छ। अनुसन्धान कुनै हिसाबले प्रभावित हुनु हुँदैन। त्यो अनुसन्धान सही तरिकाले अगाडि बढोस् र अपराध गर्ने व्यक्तिहरूलाई चाहिँ कानुनको हदैसम्मको सजाय होस्। सामाजिक रूपमा कानुनको सजायले मात्रै हुने रहेनछ, सामाजिक रूपमा पनि अब हामी सङ्गठित भएर त्यस्ता व्यक्तिहरूलाई बहिष्कार गर्ने हिसाबको अहिले हामीले फाँसीको कुरा होस् भन्ने, फाँसी दिन योग्य घटना छ, तर पनि नेपालको कानुनभित्र हामी बसेर बोलिरहँदा फाँसी दिन लायक भए पनि त भन्न सकेका छैन, तर त्यही सरहको चाहिँ एउटा किसिमको चाहिँ सजाय होस् भन्ने र मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ। र यति बेला शोकमा रहेको परिवारजनहरूका प्रति समवेदना व्यक्त गर्दै यो समस्या एउटै सुस्मिता थापाको होइन, सुस्मिता थापा प्रतिनिधिमूलक पात्र हुन्। उनले हामीलाई जीवित बनाउन सक्छन् सक्दैनन्, तर यो घटनामा हामीले गरेको क्याम्पेनले आम महिलालाई, आम बुहारीलाई, आम छोरीलाई चाहिँ सुरक्षित बनाउनको लागि हामी एकबद्ध छौँ। हामी एकै ठाउँमा यो बुहारी चाहिँ सञ्जालको अथवा यो संयुक्त आवाजमा हामी छोरी पनि, हामी आमा पनि, हरेक मान्छे एकै साथ छौँ र उनको न्यायको लागि हामी अन्तिमसम्म यौनजन्य हिंसा विरुद्धको साझा अभियानको समितिको सदस्य साथीहरू सबै यहाँ हुनुहुन्छ। त्यो संस्थाको तर्फबाट र म आबद्ध भएका सबै अभियानको तर्फबाट एकबद्धता जाहेर गर्न चाहन्छु, एक ठाउँमा हुन चाहन्छु र यसको लागि यो आयोजना गर्ने संस्थाका प्रति पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र भर्खरै गठन भएको यो संस्थाका साथीहरू सबैलाई बधाई व्यक्त गर्न चाहन्छु। एकसाथ काम गर्न सक्ने र सबै महिलालाई सुरक्षित बनाउन सक्ने अभियान बनोस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद। नमस्कार।
महाकाली बुहारी संयुक्त आवाजद्वारा आयोजित हेटौँडामा हत्या हुनुभएकी सुस्मिता थापा केसीको श्रद्धाञ्जली सभाका प्रमुख अतिथिज्यू, अधिवक्ता कल्पना उप्रेतीज्यू, केन्द्रीय सल्लाहकार सङ्गीता भट्टराईज्यू, यहाँ हाम्रो समितिका सम्पूर्ण पदाधिकारीज्यू र सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने दिदीबहिनीज्यूहरू, यस कार्यक्रमलाई चुस्त दुरुस्त जस्ताको त्यस्तै सम्प्रेषण गर्नको लागि दिनरात खटिरहनु हुने पत्रकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। हाम्रो यो बुहारी संयुक्त आवाजको भर्खरै स्थापना चितवन जिल्लाबाट भर्खरै स्थापना भएको भए तापनि हामी सम्पूर्ण दिदीबहिनीहरू एउटै अनुहार, एउटै जिल्लामा रहेका सबै दिदीबहिनीहरू हामी एकै ठाउँमा काम गरेर संयुक्त आवाज स्वरूप नै हिँडिरहेका थियौँ भने यो संस्था मार्फत अघि बढ्न पाउँदा र यहाँहरूले दिनुभएको बधाई र शुभकामनाका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। सर्वप्रथम सुस्मिता थापाको चिर शान्तिको कामना गर्दै उहाँको आत्माले शान्ति पाओस् भन्दै र उहाँलाई जसले जे गरेर हत्या गर्नुभएको छ, फाँसीको सजाय नेपालमा छैन त्यो हामीलाई थाहा छ। हुन सक्थ्यो भने त्यो झुन्ड्याएरै मार्नुपर्ने अवस्थामा हामीलाई शरीरै श्रृङ्ग भएर आउँछ। तर पनि के गर्ने, कानुनभन्दा माथि कोही छैन, कानुनभन्दा माथि कोही छैन भन्दा भन्दै पनि मान्छे मारेर पनि फेरि जेल गरेर विभिन्न निकायहरू मार्फत छुटेर जस्ताको त्यस्तै हिँड्छु भनेर रमाउनु हुने उहाँहरूलाई खेद प्रकट गर्दछु। र यहाँ यो कार्यक्रममा उपस्थित भएर हामीलाई दबाबमूलक यस कार्यक्रममा साथ सहयोग गर्नुहुने सम्पूर्ण यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रशासन, चितवन जिल्ला प्रशासन र यो 24 कोटीमा यो कार्यक्रम भइरहँदा सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथिज्यू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ। त्यसै गरी अधिवक्ता कल्पना उप्रेतीज्यू आइदिनु भएको छ। सम्पूर्ण उपस्थित दिदीबहिनीहरूलाई संस्थाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। जसले जति लम्बाएर धेरै कुरा गरे पनि आखिर बोल्ने भनेको र गर्ने भनेको हामीले न्यायको लागि नै हो र सम्पूर्ण महानुभावहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। उहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद।